एभ्रिवान, नमस्कार सबैजनालाई, good morning, welcome welcome back again Reshma Rai YouTube channel. New day with new video लिएर म चाहिँ उपस्थित भइसकेको छु। म रेशमा राई। आशा छ तपाईँहरू आराम कुशलले हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलका साथ म तपाईँहरूको सामु दुई चार दिनको ग्यापपछि चाहिँ म मेरो फेरि पनि भिडियो सुरु गरेको छु साथीहरू। दुई चार दिनमा चाहिँ अलिकति भिडियो बनाउने माहौल मिलेन, त्यही हो, अलिकति स्वास्थ्य अवस्था ठिक भएन, त्यही भएर चाहिँ म भिडियो बनाउन सकिनँ साथीहरू। आज चाहिँ म कता जान्छु भने म र मेरो भाइ हस्पिटल जानु लागेको छौँ। त्यहाँ हाम्रो ठुलो बुवाको अपरेसन गर्नुभएको छ अरे, उहाँले भेटेर यसो स्याट्ट भेटिराखेर आउनु पऱ्यो भनेर चाहिँ मैले फेरि पनि भिडियो बनाएको साथीहरू। आफ्नो पनि स्वास्थ्य चाहिँ अलिकति ठिक छैन र पनि म जानेछु। म त अब तरुनी हो, म त खप्न सकिहाल्छु होइन। अब अलिकति बुवा आमाहरू चाहिँ अलिकति उहाँहरूको एज अनुसार अलिकति फरक नै पर्छ नि त। अब अलिकति रोगसँग लड्ने क्षमता अलिक कमै हुन्छ, त्यो पनि भयो। अनि हाम्रो ठुलोबाको चाहिँ अपरेसन गरेको छ अरे, त्यही भएर अब भेट्न जानु पऱ्यो, के कस्तो हुनुहुन्छ। ल साथीहरू, स्टे ट्युन है त। ल गाइज, लाग्यो है हामी चाहिँ, म चाहिँ यहाँ छु, भाइ त्यहाँ परतिर छ, आउँदैछ। कसलाई गाडी सिक्नु मन छ, आउनुहोस् गाडी बाइक सिक्न। Welcome. एउटा चुइगम पनि पाइयो गाइज। मेरो भाइ चाहिँ मसँग रिसाइरहेको छ, मेरो भाइ मसँग रिसाइरहेको छ। म अब एउटा चक्लेट किनिदिन्छु, मैले चिगम किनिदिएछ। हिँड्दै जाने कि गाडीमा आने? हिँड्दै जाने कि गाडीमा आने र बाइकमा आने? अप्सन तिनवटा, तिनवटा अप्सन छ, हिँड्दै, गाडीमा, बाइकमा। लास्ट अप्सन बाइकमा। देउता बुझाउन गाह्रो छ उनीहरू त। हाम्रो सानै कान्छीलाई म चाहिँ यस्तो चिजहरू किनेँ बिरामीलाई। बिरामीलाई चाहिँ स्याउ किनेको, अनि अरूलाई चाहिँ यो किनेको। हेलो सानी, हाई गरिदिनुहोस्। हजुरको नाम के हो?
मेरो नाम सुषमा हो।
सुषमा हो? दादाभन्दा त कति ज्ञानी पो हुनुहुँदो रहेछ नि।
धेरै ज्ञानी हुन्छ, चक्लेट पनि बन्दैन अनि दाँत सबै छन्।
चक्लेट त मलाई एक पाखी दिनु, खाइदिन्छु।
ए हो र, एक पाकेट खाने?
कस्तो खान मन छ चक्लेट मन।
माम खान मात्रै मन लाग्दैन है।
माम त खानुपर्छ नि, दादाले त माम त खानुहुन्छ पो फेरि। दादा त माम खानुमा चाहिँ ज्ञानी हुनुहुन्छ। खानुहोस्। ल गाइज, हामी चाहिँ टेम्पोमा आइपुग्यौँ यहाँ। अब हामी जाँदैछौँ पारी, पारी क्रस गर्नेवालामा छौँ हामी। राम राम राम, धेरै भएछ बाहिर ननिस्केको। यतापट्टि आइज है खाना। धेरै भएछ बाहिर ननिस्केको। गाडीहरूको भिड देख्दा त यस्तो डर लाग्ने हौ। ए बिस्तारै हिँड्न कान्छ, हान्छ है। राम राम राम, यसले त मलाई त मार्नु ल्यायो कि क्या हो जस्तो पो लाग्यो त हौ गाइज। यस्तो गाडीहरूको भिडमा हिँडाइरहेको छ त। हामी चाहिँ हेल्पिङनिर आइपुग्यौँ गाइज। जाउँ भित्र कस्तो हुनुहुन्छ हाम्रो ठुलो बुवा चाहिँ। लु है, हामी चाहिँ आइपुग्यौँ।
ठ्याक्कै एक वर्षपछि।
एक वर्ष भयो नि ठ्याक्कै। झल झल याद आइरहेको होला।
पुनर्जन्म घर प्रवेश।
पुनर्जन्म भएको यो के भन्छ, भगवान्को घर राम आइपुग्यो। यो हामी यहाँ सुतेको, यसको अपरेसन गर्ने बेला भुइँमा सुतेको, भुइँमा सुतेर बिरामी भएको एक हप्ता। कति तला आयो? दोस्रो तला। लु ओराम चाहिँ खाना बोक त कान्छ। बोक बोक। थकै लाग्यो, हिँड्नु सकिएन गाइस। त्यो चाहिँ बनाउन दिन्छन् कि दिँदैनन्? कता हो? 420 बहिनी, 420 कता हो?
ए ओसिन्दा रहेछ। नमस्कार देवा।
ल।
गानी नि ओसिन्दारे पनि रहेछ त।
लुम्बिनी।
हामी चाहिँ आइपुगिसकेको छौँ। हुनुहुन्छ हाम्रो देव,
रोमीहरूलाई।
हुनुहुन्छ हाम्रो देव, हाम्रो भाइ। ठ्याक्कै पोहोरको साल हाम्रो भाइले राखेको बेडै परेछ हाम्रो ठुलोबालाई। बाउ छोरा एउटै बेडमा परेछ। यसरी आएको छौँ। डेम चाहिँ नेप्टाङ बुमी देवा?
डेम डेमो बित्ताङ सुगम।
अँ न एके ओसिन्दा चाहिँ
ए भाल।
भालुङा कोठा। ल है साथीहरू, हेल्पिङको भ्यू हेरौँ है, हेल्पिङको भ्यू। यता म छु, यता जेलमा राखे जस्तै। जेलैमा जेलैमा चरी जेलैमा। यता हुनुहुन्छ बिरामीहरू थुप्रै, सब बिरामी। यता हुनुहुन्छ हाम्रो देवा दिदीहरू। लु है, हामी चाहिँ बिरामीलाई भेटेर नि फर्कियो। अलिकति खुसी भयो मेरो भाइ। एक वर्षपछि पुनर्जन्म लिएको ठाउँ पुगेर यो खुसी भयो बल्ल बल्ल। अझ देवासँग भेटाइदिएको, अब आफ्नो बाउ जस्तो मान्छेसँग भेटाइदिएको, खुसीले गदगद।
फेरि एउटै बेड।
एउटै बेडमा परेछ फेरि, झन् खुसी। अब हामी कहाँ जान्छौँ, हामी कहाँ जान्छौँ तपाईँहरूलाई देखाउँछौँ गाई। ए चाबेलको रोडमा हिँडिरहेको छौँ, घाम लाग्यो, छाता ओढौँ। हामी चाहिँ यहाँ खाजा खानु थालेको छौँ। फ्रुट्स खोइ गयो खाता एक
पाइनएप्पल, स्याउ।
तलको माथि छन्, तलको माथि कोही गन्न सक्दैन, तलको माथि कोही गन्न सक्दैन। माया ठुलो जातैमा हुँदैन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले।
कन्टिन्यू
हेत्तेरिका भ्लगमा बाहिर
कन्टिन्यू गरौँ न यार,
पुग्यो
फोन तेर्साउनु हुँदैन यार, कन्टिन्यू गर्नु न पऱ्यो।
पुग्यो। कहाँ फिल्डमा हुन्छु अनि अब
होइन, मैले तपाईँले डिस्टर्ब त गरेको छुइनँ त हौ,
अनि म फिल्डमा हुँदा गर्नु भनेको डिस्टर्बै जस्तो हो क्या मेरो फिल के बुढी।
जस्ट भिडियो त बनाएको हो नि तपाईँले, मैले केही गरेको त छुइनँ। म झन् सपोर्ट गरिरहेको छु यहाँ नाचेर यार। बुढोले मेरो मर्मै बुझ्नुहुन्न कि, मैले साह्रै चित्त दुख्छ।
फिलै हरायो।
मेरो चाहिँ फिल नबुझ्ने,
हैट।
तर राम्रो थियो। म त बिर्सेको पो, भिडियो बनाउनु पर्ने थिएछ अघिदेखि पो गएको त, बिर्सेर पुरै मोबाइल हेरेर बसिरहेको त।
आमामा।
ओहो, भिडियो बनाउन भन्ने लागेको त स्टप भइहाल्यो। खोइ म गाउँछु, यता ल्याउनु। चरी मर्यो सिसैको गोलीले, माया बस्यो त्यो तिम्रो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। ए यो त गिटारिस्टको बेइज्जत भइहाल्यो नि।
दामी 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 दामी
कस्तो लाग्यो मेरो गीत? म पनि गाउन सक्छु के, म पनि गाउन सक्छु के, गिटार पनि बजाउन सक्छु।
दामी छ गाइज। मेरो बुढीको चाहिँ बरु मिठो लाग्यो।
म न्यू स्टाइलले बजाउन आँटेको छु के।
हेर्दै हाँस उठिरहेछ बुढीको।
किन?
कमेडी कमेडी लागिरहेछ कि।
कुन गीत गाउँछु भने? कुन गीत गाउँ भने? तलको पानी माछीले खाने, पिरिमसित जाने कि नजाने। चट चट चट। कस्तो खतरा बजायो गिटार।
कडा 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 कडा
हन आउँछ नि त मलाई पनि यार।
कडा कडा कडा।
फोन नचलाउनु न के, म यहाँ भिडियो बनाउँदैछु भन्ने कुरा बिर्सिनु भयो क्या?
चलाउँदिनँ हौ।
रामसाइली ए के पो छ नि गीत, ए मनसाइली पो त, रामसाइली पो पुगाएछ। मनसाइली तिमी स्वर्गकी परी जस्ती, आहै सेर्पेनी भेषैमा। अब यो कट सर्ट चाहिँ मलाई आउँदैन, यस्तो मात्रै हो।
दामी दामी दामी।
दामी लाग्यो।
मन पर्यो है मलाई त बुढीको गीत पो मेरोभन्दा पनि।
मन पर्यो रे। मन पर्यो रे। बुढोलाई मन नपराएर कसलाई मन पराउनु त? बुढोलाई मन परायो भने भइहाल्यो।
परेन।
यति गीतले म बुढोलाई हो के यस्तो भनेको चाहिँ फिदा हो कि पुरै।
फिदा फिदा। डिप्रेसनमा रहता हूँ।
लु गाइज, मेरो भिडियो चाहिँ आज यति नै भयो है। हस्पिटल गइयो आइयो, अहिले गीत गाइयो, त्यति नै भयो।
मेरो फिलमा चाहिँ भिडियो गर्नु हुँदैन कि बुढी, म गाउन चाहिँ राम्रो नआए पनि फिल भइरहेको हुन्छ, ओहो गीतले छुइरहेको हुन्छ फ्यासै।
ल ल ठिक छ, मैले त थाहा नपाउने गरी गाएँ गरिरहेको थिएँ। ल अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यो भिडियो चाहिँ म अहिले यहीँ एन्ड गर्न चाहन्छु। न्यू डे न्यू भिडियो लिएर म फेरि पनि उपस्थित हुने नै छु भन्दै म चाहिँ आजको लागि चाहिँ छुट्टिन्छु। Thanks for watching. ल बुढो, bye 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 guys.
Bye बाई।
आया।
ए अलि मजा थाप्नु।
लु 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 ल।
Bye bye.
Bye bye.
ल Good night.